सुन्तलाको कुरा गर्ने हो भने मैले यो 2075 देखि यो बिरुवा रोप्न सुरु गरेँ। पहिला यो नाङ्गो डाँडा थियो, रुख बिरुवा देखिन्थेन यहाँ। पछि 75मा मैले यो सुन्तला जोन दुल्लुबाट राजु भुज सरले मलाई बाटामा भेटाउँदाखेरि सुन्तला रोप्नु नि तपाईँको बारीमा भनेर भन्नुभएको थियो। त्यो अनुसार मैले सुन्तला ल्याएर रोपेँ। पहिलो लोटमा 75मा रोपियो, 76मा पनि रोपियो, 77मा पनि अलिअलि बोट ल्याएर त्यो 50% अनुदान दिन्थ्यो सुन्तला जोनले। ती बिरुवाहरू दुल्लुबाट ल्याएर हामीले रोप्यौँ। जम्मा लगभग लगभग 150 जति रोप्यौँ मैले। अहिले फल्ने बिरुवा 60वटा जति फल्छन्। र त्यसमा एउटा हाइटेक भन्ने कागती रोपेँ मैले 77मा लिएर। त्यो हाइटेक कागती 77मा रोपेको 78मा फल्यो। त्यो टिस्यु कल्चर प्रविधिबाट बनाएको रहेछ। अनि त्यो 35वटा बोटा रोपेँ मैले। अब 100 जति रोप्नुहोस् सर भनेर भन्नुभएको उहाँले, मान्नुपर्दो रहेछ। पछि गएर त बजारको त समस्या थियो, तैपनि मैले 35वटा रोप्दाखेरि 35 फल्यो। त्यसमा म खुसी भएँ। पछि गएर मैले 10-15वटा लोकल कागतीहरू, त्यो सुन कागती जस्तो देखिन्छ त्यो कागतीहरू पनि रोपेँ र यो बारीलाई अहिले हरियाली बनाउन सफल भएको छु। ल 2078 सालबाट मेरो सुन्तलाले फल दिन सुरु गर्यो। 75, 76, 77, 78 चौथो वर्षमा फल दियो। त्यो फल दिँदाखेरि पहिलो वर्षमा अलि कति कम थियो, दोस्रो वर्षमा 79मा केही सुन्तला हाम्रो बालबालिकाहरूले बेचे, झोलामा लिने डोकामा लिने बेच्ने गरे। त्यसपछि अनि मलाई मल हाल्न, पानी सिँचाइ गर्न बोकेर भयो भने हाम्रो पानी थिएन यहाँ, लिफ्टिङ प्रविधिबाट 75मा बनेको पानी कमै हुन्थ्यो। अनि त्यो पानी भाँडोमा डोको धाराबाट बोकेर ल्याएर पनि मल हाल्ने अनि पानी हाल्ने जाँगर चल्यो। त्यसपछि बिस्तारै मैले पानी सङ्कलन गर्नको लागि ड्रम किनेँ अनि गएर एउटा खाल्डो बनाएँ। पानी सङ्कलन हुँदै गऱ्यो। अनि मैले अर्को घरको पानीको पनि आफूले बिल तिरेर त्यो पानीलाई ल्याएर मैले आफूले मल हाल्ने बोक्ने एक दिन, अनि गएर एक दिन त्यसलाई सिँचाइ गर्ने अनि त्यो खाल्डोलाई पुरिदिने गरेँ। त्यो पुर्दाखेरि सुन्तला रसिलो पनि हुँदो रहेछ। पछि गएर अनि गएर फल पनि राम्रो दियो। वर्षमा अब असिना परेको थियो, हावाहुरी आयो, त्यो भएर त्यो बेला राम्रो सुन्तला थिएन, दागहरू थियो कि दानाहरूमा, त्यति राम्रो भएन। फागुनसम्म त मेरो सुन्तला मैले स्टोर गरेर राखेँ घरमै, बिक्री गर्न बजार राम्रो मूल्य भएन। 40 रुपियाँको 50 रुपियाँको हुन थाल्यो। मैले अनि 60भन्दा तल त के बेच्ने हो र भनेर मैले कोठाहरूमै स्टोर गरेर राखिदिएँ। पछि आउने मान्छेहरूलाई आफन्तहरूलाई दिने, थोर थोरै बेच्ने, त्यस्तो गरियो। यो वर्ष मौसम अनुकूल भयो, खडेरी पनि राम्रोसँग खडेरी पनि भएन। अब अहिले जे होस् बर्खामा पानी राम्रो पर्यो। पछि गएर हावाहुरी असिना केही पनि नभएको हुनाले एकदमै राम्रो छ, पोटिलो छ दाना पनि, स्वादिष्ट पनि छ, एकदमै गुलियो छ। सबै बिरुवाहरूको जति फलेको छ त्यो एकै नासको स्वाद भएको दाना भएको छ। र यो म अहिले सन्तुष्ट थिएँ, तर यो बजार छैन। बजारमा यताउता बुझ्दाखेरि 50 रुपियाँ किलो भनेर सधैँ बाबु बाजेका पालादेखि 2-3 वर्ष पहिला मकैको त्यो मूल्य र यो सुन्तलाको मूल्य एउटै एउटै हुन थाल्यो। पोहोर पनि परार 50, परार पनि 50, अहिले पनि 50 हुन थाल्यो। हिजो मात्रै मैले एकजना सुर्खेतको व्यापारीसँग बुझ्दाखेरि 40मा 30मा दिनुहुन्छ भने तपाईँको बगैँचा नै लिन्छु भनेर भने हुनाले मलाई अलिकति नराम्रो महसुस भयो र यो खेतीबाट कृषि प्रणालीबाट अलिकति दिक्क लागेर आउने भयो। एकातिर पनि गर्ने भएको हुनाले साइड पेसाको रूपमा मैले अहिले यसलाई लिएको छु र भविष्यमा मैले यसै कृषिलाई सुन्तलालाई जोगाएर अब सफल किसान हुने योजना छ मेरो। यो कृषि पेसालाई एकदमै गर्वका साथ लिने गर्छु मैले। हाम्रो पुर्ख्यौली पेसा नै हो। हाम्रो बाबुबाजेहरूले परम्परागत रूपमा कृषि गर्नुहुन्थ्यो। अहिले आएर यो सुक्खा नाङ्गा डाँडाहरूमा यो गहत छर्ने, भटमास छर्ने अनि बारी हो यो। यसमा कोदो छरिन्थ्यो पहिला। पछि गएर मैले आफू अलिक जान्ने भइसकेपछि अब मैले नयाँ प्रविधिबाट लैजानुपर्छ भनेर यहाँ सुन्तला रोप्ने योजना बनाएँ। तत्पश्चात अहिले यसले राम्रै फल दिने गरेको छ। र अबका युवाहरूले कम्तीमा पनि घरमा मान्छेहरू त अब अहिले जापान जाने, कोरिया जाने, अरू अरू मलेसियाहरू जाने भन्ने गर्नुहुन्छ। पेसाको रूपमा थोरै पैसा इन्कम हुन्छ, त्यो ठिकै छ, तर भविष्यको लागि हाम्रो ठाउँलाई नै बनायो भने यो यहीँ कोरिया हुनसक्छ, या मलेसिया हुनसक्छ, यहाँ नै यो जापान हुनसक्छ। नयाँ प्रविधिबाट हामीहरूले उत्पादन गर्दै गयौँ भने एक उद्योग कल कारखानाहरू पनि यहाँ बनाउन सकियो। सुन्तला मात्रै बनायो भने जाम के अरे जेलीहरू बनाउन सकिन्छ, यहाँ जुसहरू बनाउन सकिन्छ, स्क्वासहरू बन्छ कागतीबाट। त्यसो गर्दाखेरि मान्छेले बजार मात्रै व्यवस्थापन गरिदियो भने सरकारले रोजगारका अवसरहरू प्रशस्त यसैबाट हुन सक्छन् भन्ने लाग्छ मलाई।